यात्रा।
के हो तिम्रो नाम? यहाँबाट खस्यो भने मान्छेको एउटा हड्डी पनि बच्दैन। निकै नै राम्रो छ। यो हो लोरीको चौक। अलिअलि घाम लाग्छ र अलि हिमाल देखिरहेछ।
हो, यो त्यही यात्रा हो जुन यात्राबाट म यसरी
क्यामेराको अघि म बोल्न सुरु गरेँ, मतलब भ्लग बनाउन सुरु गरेँ।
सुरुबाट बतान हो, कहाँ बिचबाट बताइरहेछस्। बिहानको 6:45 सिधै घरबाट ढाबा चौरसम्मको उकालो।
यस्तो क्लिपको लागि उहाँ गएर फेरि फर्किन पर्छ, कम दुःख छ त। सायद हजुरहरू यो ठाउँबाट पहिले नै परिचित हुनुहुन्छ होला। यो चाहिँ ढाबा चौर हो हाम्रो। यदि दसैँको भ्लग हेर्नु भएको छ भने यहाँ सराना नाच देख्नुभयो होला।
ढाबा चौराबाट नात्नी चौरा, पिप्ला रुखा र मोलटङ्की हुँदै हाम्रो यात्रा निरन्तर अघि बढिरहन्छ।
यताका सिनहरू के यस्ता छन्। यो मूलटङ्की अनि त्यो कोटाको स्कुल हो। अनि यहाँ तल चाहिँ देखिन त हौ, यहाँ तल चाहिँ गिठखोला अनि भैनी खोला, अनि पारी देखिरहनु भएको सामने गाउँ, अनि यो चाहिँ ओखटे। तर क्यामेरामा धुमेल धुमेल देखिरहेछ होला। यो ट्राभल भ्लगको नाममा मेरो च्यानलमा एउटा मात्र भिडियो छ, जुन अर्घाखाँची टु गुल्मी हो, अनि यो पनि त्यही नै हो। नयाँ त केही छैन, म त्यति कहीँ गएको पनि छैन, त्यसैले नयाँ त्यही केही पनि छैन। सो म अहिले आइपुगेको छु पियारी पोखरा, अनि यो चाहिँ म आएको बाटो, अनि यो चाहिँ पर ग्राउन्डमा जान्छ, जुन ग्राउन्ड अझैसम्म केही काम लागेको मलाई थाहा छैन। अनि त्यहाँ मुन्तिर प्यारी पोखराको पोखरो पनि छ। अनि मौसम अलि गडबड गडबड छ। यहाँबाट मालारानी गाउँपालिका सुरु भयो, अनि यहाँबाट चाहिँ कति राम्रो हिमाल देखिन्थ्यो, तर अहिले पुरै बादलले केही देखिरहेको छैन। मलाई यस्तो जाडो भइरहेछ, तर यिनी भेडालाई केही जाडो भएन, मजाले चरिरहन्। के जिन्दगी छ बा यस्तो भिरमा। भेडा चराउन आएका हौ, लोटौलो त्यहाँबाट। के हो तिम्रो नाम? प्रकाश हो? प्रकाश के? कहाँ पर्छौ? माथि। मैले अहिले टोपी लगाइसकेँ, अनि यस्तो चिसो हावा लागेको छ कि कुरै छोडिदिनुहोस्। अनि हावा त चिसो त हाम्रो घरतिरको डबल त्रिपल नै छ, अनि ऊ त झन् धेरै नै छ। त्यसैले अहिले जाडोको कुरा नगरौँ। हुन त आज मौसममा थोरै गडबड भएर पनि होला, बिहानदेखि घाम त्यति राम्ररी लागेको पनि छैन, अनि हावा बढ्दै गइरहेको छ। सायद मेरो सुरिलो भोइस नसुनिन सक्छ, अनि चिसो बढिरहेको छ। यो बाटो माथि देउराली जान्छ, अनि यो बाटो चाहिँ भिरको बाटो भएर रागामारी जान्छ, अनि यो बाटो छोडेर यो बाटो जानुपर्ने भयो हामीलाई चाहिँ।
एक्लै भएर पनि हामी सम्बोधन गरिरहेको छ भनेर कन्फ्युज नहुनुहोला। हामी मतलब।
मेरो लागि भनेर आगो बालेर राखिदिइरहेछ। आगो ताप्न जानुपर्छ कि क्या हो। अनि यो हो पातले। अनि यहाँबाट माथि देखिरहनु भएको छ घरहरू, अनि त्यो हो सीमा देउराली। सायद हजुरहरू यो ठाउँबाट पहिला नै परिचित हुनुहुन्छ होला, अघिल्लो मेरो भिडियो हेरे भए। हावा चलि नै रहेको छ र घाम आउने जाने गरिरहेको छ, बादल लगाइरहेको छ। अनि सबभन्दा ठुलो कुरो बाटोमा पानी नआइदियो हुन्थ्यो। पानी आयो भने यहाँ न छाता काम लाग्छ न प्लास्टिक काम लाग्छ, किनभने हावाले केही छोप्नै दिँदैन। अहिले 10:50 भइसक्यो र हामीलाई यहाँबाट जानुपर्ने हुन्छ। अनि पारीबाट देखाएको गाउँ, अनि यत्नै आउनको लागि उहाँबाट घुमेर उहाँबाट फेरि आएर यत्नाबाट यहाँ आइसकेको छ। यति घुम्न पर्छ। हजुरहरूलाई थाहा छैन होला, यो त्यही यात्रा हो जुन यात्राबाट क्यामेराको अघि म बोल्न सुरु गरेँ, मतलब भ्लग बनाउन सुरु गरेँ। क्या मजाको हावा लगाइरहेछ। यहाँबाट खस्यो भने मान्छेको एउटा हड्डी पनि बच्दैन। देख्न सक्नुहुन्छ सिन। भिडियोमा त्यति अप्ठ्यारो नलाग्न सक्छ हजुरहरूलाई, तर यो लास्टै नै अप्ठ्यारो छ। अहिले म मोटर हिँड्ने बाटोमा आइसकेको छु र यहाँ धुलोको हालत देख्न सक्नुहुन्छ। अनि त्यो सराईवाला भ्लगमा यहाँ कति धेरै मान्छेहरूको भिड थियो, अनि अहिले चाहिँ पुरा सुनसान छ। तलतिर मन्दिर पनि छ, अहिले देखाउनेछु तपाईँहरूलाई। धुलो त ए बा। राँगामारे देवी मन्दिर। यहाँ दसैँमा त्यस्तो सरा भइरहेको थियो, भिडभाड थियो। अनि दसैँमा यहाँ बोली पनि चढ्छ। अनि अहिले चाहिँ यहाँ कोही पनि छैन म बाहेक। मेरो चार्जर पल पल घटिरहेको छ। बिहान हिँड्दा 90% थियो अनि अहिले 47% भएको छ। 5 दिन अनि 6 रात चार्जर लगाएर पनि जम्मा 90% भइरहेको थियो। त्यसैले भिडियो अलिक कम बनाउने कोसिस गर्छु। कुनै जमानामा यो बाटो उहाँ हुने गर्थ्यो अनि पसलहरू चाहिँ अलि तल तल नै थिए, तर पछि यहाँ बाटो खन्दाखेरि बाटो तल पसल माथि भयो। धुलाले गर्दा बाटोको हालत गम्भीर छ। यो देखिरहनु भएको स्कुल कमेरापानीको हो र अहिले सुनसान हुनुको कारण चाहिँ यहाँ जाडो बिदा छ। श्री बाल शिक्षा माध्यमिक विद्यालय मालारानी 8 कमेरापानी अर्घाखाँची। अनि पछाडिबाट जति सानो देखिन्छ यो विद्यालय अगाडिबाट अति ठुलो नै छ। पहिले चाहिँ यताबाट बाटो थियो भने अहिले विद्यालय बनाउने कारणले गर्दा यताबाट बाटो खोलेको छ। विकास। एउटा कुरा गर्नुपर्दा यत्रो बाटोमा एउटा चित्तबुद्धो क्लिप आएको छैन, अनि यो सबै घाम नलाग्नुको कारणले हो, अनि त्यसमा मेरो मोबाइलको कारणले नै हुनसक्छ। अर्को कुरा मेरो खुट्टा दुख्न लागिसकेको छ र बाटोमा गाडीमा नचढेको कारण चाहिँ गाडी भरि भराउ थियो, त्यस कारणले मैले छोडिदिएँ। अनि तर हिँड्न चाहिँ मजा आइरहेछ चिसो चिसो मौसममा, अनि भिडियो बनाउन चाहिँ खासै मजा आएको छैन। पछाडिबाट बामरुखको चिसो हावाले हानिरहेको छ र यो रुखको फेदामा चाहिँ म हरेक पटक यो बाटो हिँड्दै गर्दा यहाँ बसेर जान्थेँ अनि चिसो हावा बामरुखको खाएर जान्थेँ। तर अहिले के गर्नु, बाटैभरि सहन नसक्ने चिसो हावा खाइसकेपछि यहाँ के बस्नु र।
त्यसैले अब यहाँबाट रतनमारीको बजार सुरु हुन्छ अनि पर गएर नास्ता खानु पर्ला। यो हो रतनमारी हंसपुरको हस्पिटल। यो पछाडि देखिरहनु भएको विद्यालय चाहिँ रतनमारीको विद्यालय हो। अनि यहाँ म भित्रबाट पनि गएर हेरेको छु, निकै नै राम्रो छ। अहिले चाहिँ म रतनमारीबाट सामान लिएर घर आइसकेँ। अनि अहिले अँधेरो भयो जस्तो देखिरह होला, तर अहिले मात्र 2 बजिरहेको छ। क्या मजाले लर्किरहनु पारे। यो हो लोरीको बजार अनि यो हो लोरीको स्कुल अनि यो हो लोरीको चौक। म छु अहिले लोरीको चौकमा। अनि यहाँ माथि पनि यस्तै अझै ठाउँ छ, तर म आउँछ जाँदैन। अनि पुरा धुँधी लाएर यस्तो केही देखिरहेको छैन, नत्र यहाँ पुरा हिमालहरू देखिन्छन्, तर अहिले भने केही पनि देखिरहेको छैन। फरक तरिकाको भिडियो बनाउन खोजिरहेको थिएँ, तर फोनले साथ दिएन। चार्जर भने मात्र 20% मात्र छ। अनि मावला पुग्न चाहिँ यो चार्जर नरहन पनि सक्छ, त्यसैले भिडियो नहुन पनि सक्छ। यदि यहाँसम्म भिडियो हेरिरहनु भएको छ भने यति जान्नुहोला कि अलिअलि चार्जर फोन भयो र एडिट गरेर अपलोड गर्यो, बस कुरा त्यति नै हो। यदि चार्जर भएछ भने म उतै गएर भेट हुन्छ।
यदि कहानीको सुरुवात भयो भने अन्त्य पनि हुन्छ नै, त्यस्तै यो यात्राको पनि अन्त्य भइसकेको छ। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि केही कमी कमजोरी भएमा कमेन्टमा लेख्न सक्नुहुन्छ। जस्तो सोचेको थिएँ भिडियो बनाउने त्यस्तो भएन, सायद यो अर्कोपल्ट हुन्छ। आजको लागि बाई।
बल्ल अलिअलि घाम लाग्छ र अलि हिमाल देखिरहेछ। सो आजको लागि चाहिँ बाई बाई।